बल्ल बल्ल मनका इच्छाहरू पुरा हुँदै आएका छन्। यति बेला तिमीहरूका बाउ भएका भए कति खुसी हुन्थ्यो होलान्।
आमा, अब यो बितेका कुराहरू सम्झेर केही पनि फाइदा छैन।
के गर्छस् छोरा, आफूले मनभित्र सजाएर राखेको मान्छेलाई कहिले बिर्सिन सकिँदो रहेनछ।
आमा, भयो अब यस्तो खुसीको बेलामा आँखा रसाउने कुरा गरेर मुड खराब नगर्नुहोस्।
हो आमा, बुवा जहाँ भए पनि खुसी नै हुनुहुनेछ।
तिमीहरू सानो छँदा तिमीहरूको बाउले भन्नुहुन्थ्यो, मेरा यी दुईटा छोराहरू मेरो दुईटा हात हुन्, मलाई जहाँ अप्ठ्यारो परे पनि दुवै अघि सरुन् भन्नुहुन्थ्यो।
हो आमा, हामी बुबाले भने जस्तै गर्नेछौँ। यदि हामीमाथि दुश्मनले पनि कुदृष्टि लाउँछ भनेदेखि हामी त्यसलाई पनि छोड्ने छैनौँ, होइन त भाइ?
हो त नि दाई, स्वर्गीय बाउ र तपाईँको इज्जतमा दाग लाउने काम कहिले पनि गर्ने छैन हामीले।
हो आमा, म पनि यी दुई दाजुभाइको हरेक पाइलामा साथ दिनेछु।
यसैको त आश छ नि बुहारी नानी, हाम्रो सन्तानमा कसैले पनि औँला उठाउने हिम्मत पनि नगरून्।
आमा, यो ज्यानमा एक मुठी सास रहन्जेलसम्म हामीमाथि कसैले पनि गिद्धे नजर लाउन सक्ने छैन। अँ साँच्ची भाइ, तैँले अस्ति कुन देशको लागि एप्लाई गरेको हो?
त्यही मलेसियाको लागि त हो नि।
ए अनि चेक जाँचहरू के कस्तो भयो?
कस्तो हुनु, मेडिकल त ठिकै भयो, तर
तर के बाबु?
छातीमा अलिअलि दाग देखाएको छ अरे।
ला हो र? अनि अब के गर्नुपर्छ रे कान्छा?
डराउनु पर्दैन, बिहान बिहान एक एक गिलास दुध खानु रे, ठिक हुन्छ भनेको छ।
ए त्यसो भएदेखि अब बिहान बिहान दुध खानु पर्यो नि त।
खाना त खाने, तर घरमा दुनु छैन।
तँ चिन्ता नगर, पर काइलीकोमा दुनु छ, त्यहीँबाट ल्याउला नि।
विदेश त जाने भयो, तर यो पैसा चाहिँ कहाँबाट जोगाड गर्ने होला?
यो तेरो आमा छौन्जेल तँ किन चिन्ता गर्छस्? म जो गरिहाल्छु नि।
हिजो आज पैसा कसैले दिनै मान्दैन, यदि दिइहाल्यो भने पनि ब्याज चर्को लिन्छन्।
अब के गर्नु त कान्छा, ब्याज जति भए पनि पैसा त लिनै पर्यो नि। बरु साहुले पैसा दिएनन् भने पनि यही घर जग्गा राखेर भए नि पैसा त निकाल्नै पर्यो नि, होइन त आमा?
त्यही त छोरा, त विदेश गएर पैसा कमाएको हेर्ने साह्रै रहर छ।
रहर मात्र भएर के गर्नु आमा, ठुलो देश जानु पाए पो धेरै पैसा कमाइन्थ्यो भन्नु। अब जब त्यही खाडीमा 10 वर्ष दुःख गरे पनि घर चलाउन र ऋण तिर्नलाई ठिक्क हुन्छ।
अब जे जस्तो भए पनि दुःख त गर्नै पर्यो नि। यहाँ हल्लिएर बस्नुभन्दा त बरु विदेशमा गयो भने त दुई चार पैसा पनि कमाइन्छ कि।
के गर्नु त, गरिबको कोखमा जन्मेपछि दुःख त गर्नै परिहाल्यो नि। अब कुरा मात्रै गरेर बसेर भएन, तिमीहरू आफ्नो कामतिर जा।
अँ त साँच्ची, हामी त गफमै भुलेर बसेछौँ। बारीतिर नि टन्नै काम थियो, हामी दुईजना चाहिँ बारीतिर जान्छौँ, तपाईँहरू चाहिँ के कसो मिलाउनु होला है त। ल हिँड नानी जाऊँ।
ल ल आमा, त्यो कार्कीको छोराले त्यहाँ कोसेली पठाएको थियो घरमा दे भनेर म पुऱ्याएर आउँछु है आमा।
बाल्टी बोकेर ल्याऊ।
ल ल जा, बरु छिटो आइज नि।
ल ल ल गएँ आमा।
ल ल। बल्ल आनन्दको दिन आयो, मनै कति हल्का भयो।
ओहो काई साहब नमस्कार।
नमस्कार नमस्कार ल्याप्चे मारेर। होइन ए जेठा, नयाँ दुला लिएर कतातिर नि ल्याप्चे मारेर?
नगरी काम पुग्दैन खाना साँझ र बिहान। कता हुनु नि काई साहब? त्यहीँ तल खेतसम्म हिँडेको नि।
के गर्छस् त जेठा? पापी पेट पाल्नको लागि भए पनि काम नगरी हुँदैन ल्याप्चे मारेर।
त्यही त काजी साहब।
होइन ए जेठा, तेरो भाइ उड्ने दिन आएन कि के हुँदैछ ल्याप्चे मारेर?
खै काजी साहब, अझै दुई चार दिन लाग्छ होला। नेपालीको टाइम र बोलीको भरोसै छैन।
अँ, समय त लागिहाल्छ नि, किन नलाग्नु र ल्याप्चे मारेर?
दिन नजिकै छ, पैसाको अस्तो पत्तो छैन। कसलाई भन्ने के गर्ने केही थाहा छैन काजी साहब।
यो गाउँमा काजी हुनेजेलसँग किन पिर मान्छौ तिमीहरू ल्याप्चे मारेर? जेठा, किन पिर लिन्छौ? तिम्रो आमासँग अस्ति नै पैसाको कुरा छ नि, छिनोपानो भइसक्यो त ल्याप्चे मारेर।
ए हो र काई साहब, तपाईँ त हुनुहुन्छ यो गाउँमा एकजना हरेक मान्छेको दुःख बुझ्ने।
के गर्छौ जेठा, आफ्नो त मनै त्यस्तो छ, जे छ बाँडी चुडी खाउँ जस्तो लाग्छ ल्याप्चे मारेर। के गर्छौ जेठा, आफ्नो त मनै त्यस्तो, अरूको दुःख त देख्नै सक्दिन ल्याप्चे मारेर।
तपाईँ जस्तो मान्छेको छिमेकी र आफन्त हुनु नै हाम्रो लागि औभाग्यको कुरा हो काई साहब।
ए जेठा, पैसाको तिमी चिन्तै नगर, तिम्रो भाइ छ नि, उड्नु एक दिन अगाडि मलाई भेट, सब कुरो पैसाको हिसाब किताब म मिलाइदिइहाल्छु नि ल्याप्चे मारेर।
ए हस् काई साहब, भइहाल्छ नि।
हस् हस्, ल अहिले नै म लागेँ है त।
हस् त काई साहब, हामी पनि जान्छौँ।
ल ल, हस् हस्।
हस् काई साहब।
बुढा, हजुरलाई एउटा कुरा भनौँ?
अँ भन न, के कुरा हो?
हजुरलाई पहिलाको बुढीको माया लाग्छ कि मेरो लाग्छ? भन न बुढा, कसको माया लाग्छ?
लाग्न त उसकै माया लाग्छ, तर छोडेर गइहाली।
ए भनेपछि मेरो माया लाग्दैन? अनि किन बिहे गरेको त मलाई?
ए बुढी, पहिला पो गर्थ्यौ त, अहिले त म तिमीलाई नै गर्छु नि। त्यो छोडेर जाने निष्ठुरीलाई नै माया गर्छु होला त म।
के थाहा, मनभित्रको कुरा कसलाई थाहा हुन्छ र? खै।
ए मेरो बुढी, ए मेरो पुकु, तिमी रिसाएको त पटक्कै सुहाउँदैन क्या, रिसाउनु हुँदैन नि।
रिसाउँछु त, तिमीलाई के मतलब?
तिमी रिसाउनु भए रिसाउ, म पनि अबदेखि तिमीसँग कहिल्यै बोल्दिनँ, म पनि रिसाउँछु।
साँच्ची?
कसम।
बुढा, तपाईँ कति सोझो हुनुहुन्छ है। ल हिँड जाउँ।
जन्तरे, ए जन्तरे, जन्तरे घरमा छैन क्या हो?
अझै गङ्गा दिदी, तपाईँ के कामले आउनुभयो त?
तिमीसँग सानो सल्लाह थियो, त्यसैले भेट्न आएको।
के कुरा हो र गङ्गा दिदी?
के हुनु नि, कुरा अलिक गम्भीर छ।
कस्तो कुरा हो दिदी, त्यो सुन्न पाए हुन्थ्यो।
यो काम तिमीले मात्र गर्न सक्छौ, त्यसैले म तिमीलाई भेट्न आएको।
भन्नु न त काम कस्तो हो, तर पैसा बिना चाहिँ म काम गर्दिनँ है।
बिना पैसामा तिमीलाई काम कसले अराउँछ त?
ठिक छ, पैसा आउने काम भयो भने जन्तरीले काम गर्यो, तर काम चाहिँ के पर्यो भन्नुहोस् त? यति गरे चाहिँ पैसा कति आउँछ नि त दिदी?
त्यो गरेको बापत तिमीलाई म 5000 दिन्छु।
मान्छेको जिन्दगीको सवाल छ हो, जाब 5000मा म गर्दिनँ।
ल ल, तिमीलाई म 10 दिउँला।
हो, अब नगरौँ होला।
ल ल ल, धेरै किसकिस कति गर्नु, ल तिमीलाई म 20 दिन्छु।
हो, अब नगरौँ होला।
भन्न त अब कति लिन्छौ?
मलाई 50,000 चाहिन्छ।
ल तिमीले भने जति नै दिन्छु, तर काम चाहिँ हुन पर्यो नि। फेरि विचार गर है, फेरि यो कुरा गोप्य राख्नुपर्छ। तर कसैले चाल पायो भने म मात्रै होइन नि, तिमी पनि फस्छौ नि।
ओके, अब तपाईँ चिन्ता नलिनुहोस्, ढुक्क भए हुन्छ। अब सोच्नुहोस् कि तपाईँको काम भयो।
हाम्रो गाउँमा नयाँ नौ। अब अनुहार हेर्दा पनि डर लाग्दो जस्तै छ त हौ। ओइ च्वाचेको सन्तान हौ, होइन हौ, फेरि कसको ढाड चिलायो हौ? के रे, चिनेको छस् म को हो भनेर? के भन्छ, चिनेर पनि के काम छ र हौ? बर्ता बोल्छस् दिउँ हौ। हावा कुरा नगरौँ न हजुर, नौका हो र ट्याक्कै टिपेर फाल्नलाई। चुप, बर्ता नबोल। गङ्गाको घर जाने बाटो कुन हो? अल्छी लाइरहेछ हौ, पैसा दिने हो भने फेरि भनिदिउँला हौ। त्यो जाठालाई पैसा। अय्या हौ, उतातिर हजुर। अय्या त्यति कुरा अघि भनिदिएको भए तेरो गालालाई दुःख पाउँथेन। विचार गर। हौ काले धोती मसाने, काजी साहबलाई नभनिकन कहाँ छोड्छु र? काजी साहबलाई भनेर हात खुट्टा भचाएरै छोड्छु तँलाई। हौ।
कान्छा, के विधि सेन्टी भएको हो कान्छा? के भयो कान्छा?
खै के पो भन्नु र, अब चाहेको कुरा एउटै हुँदैन, जहिले नचाहेको कुरा मात्रै हुन्छ।
हुने नै त्यही त हो नि, कसले सोचेको चाहिँ सबै पुरा हुन्छ र कान्छा?
त्यही त भन्या, सोचेको केही हुँदैन।
ए कान्छा, तिमी विदेश जाँदैछौ रे नि त, विदेश गएपछि चाहिँ मलाई एउटा राम्रो आइफोन ल्याइदेऊ ल कान्छा।
आइफोन, आइफोन भन्न,
ए आइफोन कान्छा, आइफोन।
विदेश जानु पाएन आइफोनले भन्छ मरो। विदेश गएर चाहिँ के जाने बित्तिकै धनी भइन्छ र भने।
अब विदेश गएर बिस्तारै काम गर्न थालेपछि पैसा त भइ नै हाल्छ नि कान्छा।
अब विदेश गएर काम गर्न थालेपछि त्यो आएको स्यालेरी ऋण तिर्नु कि घर खर्च पठाउनु कि अब तँलाई आइफोन दिनु ल भन् त, कहाँ विदेशमा सजिलो छ र फेरि काम गर्नलाई? भाषा बुझ्दैन अर्को देशमा। अब ठुलो देश जानु पाए पो टन्न पैसा कमाउँथ्यो। जब खाडी जान लाग्छ कति चाहिँ पैसा कमाउला र।
हुन पनि हो कान्छा।
अब काम गर्न थालेपछि आएको स्यालेरी घर नपठाऊ, सबको किचकिच सुन्नुपर्छ। फेरि घरमा पनि त अलिअलि हेर्नै पर्यो। अब घरमा नहेरौँ, आमा र दाइ भाउजू हुनुहुन्छ, गाउँमा त्यति पैसा पनि हुँदैन। अब तँलाई आइफोन नदिउँ, मलाई साथीले हेरेन पनि भन्छस्। यो परदेशीहरू अर्को देशमा काम गरेर अरूको भलाइको लागि काम गरेरै जिन्दगी जाँदो रहेछ, आफूलाई केही सोच्नै नसकिने।
यस्तै हो यार, यस्तै हो जिन्दगी, के छ र कान्छा?
यो पानी हो, यो पानी खाऊ न, म पनि तिर्खा लागिरहेछ।
खाऊ न त खाऊ।
नमस्ते नमस्ते काजीबा।
नमस्ते नमस्ते ल्याप्ची मारेर के हो स्वास्वा र फाफा गर्दै हिँडेका छौ त?
ल ल काजीबा, जान्छु है।
ल ल काजीबा, हामीलाई हतार छ, हामी जान्छौँ ल। है हजुर काजीबा।
होइन, के हो यिनीहरूको चाला? स्वास्वा पनि गर्छन्, हतार पनि गर्छन्, फेरि काजीबा पनि भन्छन्। होइन, केही न केही चाहिँ पक्कै छ जस्तो लाग्छ है मलाई। ल्याप्चे मारेर के हो के हो।
झन्डै ल्याप्चे पारेर देखेको, ल्याप्चे काजी बा
खतमै हुन्थ्यो।
बर्बाद हुनुपर्ने।
आज गङ्गा र जन्तरी किन हस्याङ र फस्याङ गर्दै आत्तिँदै गएका हुन्? होइन, के भएछ यसमा? केही न केही गडबडी चाहिँ पक्कै छ है।
बरु त्यहीँ गएर बुझौँ न आमा, के भएको रहेछ कुरो। ल हिँड, बोलाउनु।
काजी साहब, के भयो तपाईँलाई?
खै के भन्नु, मैले त बुझेको छैन।
होइन काजी साहब, अलिक खुलिएर भन्नुहोस् न, खासमा के भएको हो?
त्यही त काजी साहब, न हामीले सहयोग गर्न सक्थ्यौँ कि।
खै म बाटोमा आउँदै थिएँ।
नमस्ते नमस्ते काजीबा।
नमस्ते नमस्ते। ल्याप्ची मारेर के हो स्वास्वा र फाफा गर्दै हिँडेका छौ त?
ल ल काजीबा, हामीलाई हतार छ, हामी जान्छौँ ल। है हजुर काजीबा।
उनीहरू अलि आत्तिएका थिए क्या।
के भएछ त काजी साहब उनीहरूलाई?
अनि काजी साहब, पछि सोध्नु भएन त तपाईँले उनीहरूलाई?
कहाँबाट सोध्नु, हतारिँदै हिँडेका थिए।
के भएछ त उनीहरूलाई?
खै आमा, कुरा सुन्दा चाहिँ गडबडी पक्कै छ है।
खोइ यिनीहरूको कुरा बुझि नसक्ने छ।
मलाई पनि केही न केही गडबडी पक्कै छ जस्तो लागेको छ।
होइन, हाम्रो घरमा यत्रो मान्छे किन आउनु भएछ फेरि?
यो के हो?
यो तिलरी हो आमा।
यो तिलरी हो भन्ने मलाई पनि थाहा छ, तर यो तिलरी तेरो झोलामा, तेरो कोठामा कसरी आयो?
तर यो तिलरी मेरो कोठामा कसरी आयो आमा? मलाई केही पनि थाहा छैन।
अझ थाहा छैन भन्छस्? बुझेर पनि बुझ्न पचा। यो तिलरी तेरो कोठामा कसरी आयो? छिटो भन् मलाई।
यो गङ्गा दियो तिलरी तैँले के चोरिस् भन्?
तिलरी? तर आमा, मैले त चोरेको छैन त तिलरी।
मैले नचोरे भए यो तिलरी कसरी तेरो कोठामा आइपुग्यो त?
उडेर आयो होला नि त, चोर्ने बेला चोर्ने, अनि यो अहिले कहाँबाट आयो भन्ने? चोरेर अहिले बस्न खोज्ने? भन्नुहोस् काजीबा, यसलाई के सजाय दिने?
हेर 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 ल्याप्चे मारेर यो भाइले यस्तो गर्ला भने सोचेको पनि थिएन। भन गङ्गा, तिम्रो भनाइअनुसार यसलाई कालो मोसो दल्ली र जुत्ताको माला लाउने भने होइन? ल के के गर्नुपर्छ गर ल्याप्चे मारेर।
आमा।
नभन् मलाई आमा। आजबाट तँ मेरो लागि मरिस्, म तेरो लागि मरे।
के भन्नुभएको आमा त्यस्तो तपाईँले?
आमा, के भन्नुभयो तपाईँले? मैले यस्तो गल्ती गरेकै छैन, तर यो अरूले खेलेको खेलमा म रमाइलो पुगेको मात्रै आमा, मैले यस्तो गरेको छैन।
यहाँ हेरी तेरो कालो कर्तुती, अझ होइन भन्छस्? हटा चोर।
आमा, यो सब मैले गरेको होइन।
नभन् मलाई आमा, तँ आजदेखि मेरो लागि मरिसकिस्। कत्रो सपना देखेको सहर गएर ठुलो मान्छे बनेर आउला सोचेको, तर तँ आज चोर बनेर आइस होइन?
आमा, त्यस्तो नभन्नुहोस् आमा, मैले कसैको तिलहरी चोरेको छैन, कसैले खेलेको खेल्न रमाइलो मात्रै आमा। तपाईँले सोचेको जस्तै म त्यस्तो बनेको छैन आमा।
नाटक।
आमा, मैले यो सब गरेकै छैन आमा। यो गङ्गा दिदीको तिलहरी मेरो कोठामा कसरी आयो केही पनि थाहा छैन।
नाटक धेरै भयो। गङ्गा, के गर्ने हो? कालो मोसो दल्ने हो कि जुत्तामा लगाउने, के के भनेको थियौ? ल गरिहाल।
काई साहब, त्यसो नभन्नु काई साहब, त्यसो नभन्नु, मैले केही पनि गरेको छैन काई साहब।
ल उठ, उठ केटा। अब गल्ती गर्ने बेला गरिहालिस्, अब गएको आँसु झारेर के गर्नु? गङ्गा, तिमीले यसलाई के गर्न खोजेको? हाँडीको मोसो र जुत्तामा लगाउन खोज्या हो? ल लगाइदेऊ। अब के गर्छस् त केटा? गल्ती गरे पनि सजाय यस्तै पाउँछ।
आमा, मैले गल्ती गरेको छैन आमा, मैले गङ्गा दिदीको तिलहरी चोरेको छैन आमा। तपाईँले त मलाई बुझिदिनुहुन्छ नि त, तपाईँले त मलाई बुझिदिनुहोस् न, तपाईँको छोराले यस्तो नराम्रो काम कहिले पनि गर्दैन भनेर एकचोटि विश्वास त गरिदिनुहोस्।
आज तैँले जीवनमा कहिले नमेट्ने दाग लगाइस् भाइ। एकचोटि भनेको भए तेरो लागि म यो परान हाँसी हाँसी त्यागिदिन्थेँ। आजबाट त मेरो लागि मरिस् भाइ। मेरो पनि जीवनमा एउटा भाइ छ भन्ने थियो, त्यो पनि आजबाट त रहेनस् मेरो भाइ।
9 महिना गर्भमा राखेर 10 धारा दुध पिलाएर तँलाई यो संसार देखाएको थिएँ मैले। तेरो लागि मैले आफ्नो संसार, मेरो आफ्नो खुसी त्यागेको थिएँ। तर तैँले आज कहिले नमेटिने दाग लगाइस्। आफूलाई जन्म दिने आमाको मन दुखाएर ठुलो काम गरी भन्ने लागेको होला है तँलाई। ठिकै छ, आजदेखि तँ मेरो लागि मरिस्। आजदेखि तेरो र हाम्रो सम्बन्ध छुट्यो। यो सोच कि तँ हाम्रो लागि मरिस्।
आमा, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्।
आमा, त्यस्तो नगरिदिनुहोस् आमा, तपाईँले बरु जे भनेको म मान्छु, कहिले पनि यस्तो नराम्रो काम गर्ने छैन आमा। काई साहबलाई सम्झाइदिनुहोस् न एकचोटि।
गङ्गा, कालो ल्यायो? ल यसलाई सम्झाइदिनु। बदमास, कमसेकम आफ्नो आमा दाइ भाउजूको ख्याल त गर्नुपर्छ। ल ल गङ्गा, तिम्रो तिलहरी। ल अब तिमीलाई चित्त बुझ्यो?
बुझ्यो बुझ्यो।
ल अब नरौँ दुलै। अब जसको सामान हराएको उसले दिएको सजाय हो। अब म त एउटा गाउँको काजी त परेँ, सबैले बोलाउँछन्, आउनै पर्यो। ल म पनि लागेँ, चित्त नदुखाउ ल।
आमा, सबै ठिक हुन्छ, एक दिन त कान्छा आइहाल्छ नि, नरुनुहोस्।
भएको हो, एक दिन कान्छा फर्केर आइहाल्नुहुन्छ नि।
खोइ बुहारी, के आउला र? गाउँलेले यत्रो बेइज्जत गरेर लखटेका छन्।
आमा, मलाई लाग्छ कान्छाले यस्तो काम गर्नै सक्दैन।
मलाई नै लाग्छ कान्छाले यस्तो काम गरेकै छैन। तर के गर्नु, भिडियो प्रमाणै देखाइसके, कसरी होइन भन्नु।
त्यही त, फेरि मलाई थाहा छ यो खेल सब गङ्गा दिदीले खेलेको।
त्यो अहिले कता होला, के गर्दै होला, के खायो होला, साह्रै चिन्ता लागेछ मलाई।
आमा, चिन्ता नलिनुहोस्, बरु जेठालाई भनेर खोज्न पठाउँला नि।
बुहारी, मलाई त अहिलेसम्म विश्वासै लागेको छैन मेरो सन्तानहरू यति नराम्रो काम गर्ने जन्मे भनेर। तर के गर्नु, भिडियो नै देखिसकेपछि विश्वास पनि कसरी नगर्नु।
हेर्नुहोस् आमा, हामी यसरी चुप लागेर बस्नु हुँदैन। यसको सत्य तथ्य के हो सबै पत्ता लगाउनै पर्छ हामीले।
हेर्नुहोस् आमा, जे नहुनु थियो त्यो भइहाल्यो, अब किन पिर लिनुहुन्छ?
त्यही त, कान्छा अहिले कता छन्, बरु खोज्नु जानु न बुढा।
अब कता पो छ को नि, त्यही पनि त्यो फटालाई के खोज्न जानु नि?
मेरो छोरो चोर होइन जेठा, जहाँसम्म लाग्छ यहाँ कसैले चाल चलिरहेछन्।
हो बुढा, कान्छाले यस्तो गर्नै सक्दैन, कतै कसैले फसाएको हो कि।
अब भिडियोले छर्लङ्ग पारेको छँदैछ क्यारे, अब किन विश्वास नगर्नु छ र?
कहिलेकाहीँ त आफ्नो आँखाले देखेको पनि गलत हुन सक्छ। यो त भिडियो मात्रै हो, यो भिडियो गलत पनि त हुन सक्छ नि।
अब खुद भिडियोमा कान्छै छ, अनि कान्छा लगाएको लुगा छ, अनि कसरी विश्वास नगर्नु? छोडिदिनु आमा।
अहिले त डिजिटलको जमाना छ, के थाहा यो एडिटिङ पनि हुन सक्छ नि त। तर तपाईँले त्यो भिडियो याद गर्नु भएको छ? त्यो पछाडिबाट मात्रै खिचेको छ नि।
हुन चाहिँ हो है आमा, अनुहार चाहिँ देखाएको छैन, पछाडिबाट चाहिँ काटीकुटी कान्छो जस्तो देखिया मात्रै छ है।
एकचोटि भाइलाई खोज्नु जानु त बाबु।
हो बुढा, बरु एकचोटि यसो कान्छालाई हेर्नु जानुहोस् न।
ल ल, जान त जम्ला, अब कता छ को नि, कस्तो अवस्थामा छ।
जे भए पनि जस्तो भए पनि आफ्नै सन्तान हो, माया त लागिहाल्छ नि।
ल ल आमा, खोज्न चाहिँ गएँ, अब कता के छ, ल भेट्यो भने म लिएर आउँछु है त आमा।
ओ काई साहब नमस्कार नमस्कार।
ओहो नमस्कार नमस्कार। ओहो लुइताने, धेरै दिन पो हरायो त।
अँ काई साहब हराइयो नि हो।
मैले त के भन्ठानेको भने उतै घरजम गरेर बसेको क्या हो भनेर सोचेको, ल्याप्चे मारेर।
म जस्तो ह्यान्डसम अनुहार नपरेकोलाई कुन चाहिँ नखर पाउनेले हेरेर हौ काई साहब।
हेर्छन् हेर्छन्, तिमी कम ह्यान्डसम छौ ल्याप्चे मारेर।
हो र काई साहब, कतिको ह्यान्डसम छु त हौ म।
तिमी त भुवन केसी भन्दा पनि ह्यान्डसम छौ, तर ढेँडु बाँदर भन्दा चाहिँ कम।
एक लात्ती हानेर तलतिर खोलामा बगाएर माथितिर खोज्न जाने जस्तो कुरा पो गर्नुहुन्छ त काई साहब त।
यो गाउँको काजीलाई अपशब्द बोल्छस् ल्याप्चे मारेर?
मन त थिएन, बाध्यताले गर्दा हो।
अनि त चाहिँ यत्रो दिन कहाँ हराएको थिइस् ल्याप्चे मारेर?
कता हुनु नि हो काई साहब, ससुराली गएको बुढी अर्कै मर्न नसकेको बोकासँग टाप्सिङ हानिहालेछ। अब ससुरालीले भुपो ज्वाइँ साहब आउनुभएछ, नयाँ ज्वाइँ साहबको तर्फबाट भोज खाएर जानु भन्नुभयो। मैले त टन्न भुँडीको छाले तन्किने गरी पो खाएर आएँ त हौ काई साहब।
आफ्नो बुढी अर्कैसँग गएको फेला पारेपछि त त्यसलाई दुई चार लात पाङ पाङ गरेर पुगमा हान्नु पर्दैन। अरे तेरा बुद्धि उल्टै बोझ खाएर आइस। छ्या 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 छ्या।
कहाँ काई साहब, त्यो भोज मात्रै हो र, टिका लगाएर 500 रुपियाँ दाम हातमै राख्दै आएको ल।
यो मान्छे चाहिँ काइताको रहेछ। आफ्नो बुढी अर्कोसँग पहिले जाँदाखेरि तँलाई रिस उठेन भने?
के को रिस उठ्नु, म त झन् खुसी पो भएको छु हौ।
तेरो चाहिँ जिन्दगी हो रहेछ। लौ न लौ न लौ न, अचम्मै रहेछ त। किन हँ?
किन हुने नि काई साहब, उसको दिनदिनै लात्ती पनि खानुपर्ने, त्यो मात्रै हो र, उसको कट्टु धरी धोइदिनु पर्थ्यो। अब त आनन्द छ, न कसैको लात्ती खानुपर्ने न कसैको कट्टु धुनुपर्ने।
तेरो चाहिँ जिन्दगी हो रहेछ ल्याप्ची मारेर।
ल त काई साहब, अब म चाहिँ लागे, पछि बसेरै गफ गरौँ है त काई साहब। नमस्कार। हस्।
ल ल ल ल, ल्याप्ची मारेर ल। यो मान्छे चाहिँ हो रहेछ अचम्मै ल्याप्ची मारेर। के कुरा गर्नु।
मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ जन्तरे लोकल भाले घरमै पारेको। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने राजदाई चाहिँ असल छ। मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल। खोइ त हो दाइ भाउजू चाहिँ।
भाउजू ल, यही गोजीमा हालेको थिएँ त यार, यही गोजीमा थियो भाउजू त छैन त हौ, यही गोजीमा हाले जस्तो लाग्थ्यो। भाउ त हरा त केटा।
के भन्छन् दाइ?
हो भनेको अघि यही गोजीमा हालेको थिएँ। ए अघि म त्यो बाटोमा आउँदा आउँदै पाइखाना गएको थिएँ कि, त्यो पाइखाना बस्दा पक्कै पनि खसेको हुनुपर्छ, तेरो भाउजू त्यहीँ खसेको त
के नचाहिने कुराहरू छ हो दाइ यो?
हो भने केटा।
दाइ तपाईँ धेरै सोझो, तपाईँ बोल्नै नसक्ने।
बाउ गदिलो भए पो छोरा गदिलो हुन्थ्यो हौ।
होइन हो दाजु, भाउजू चाहिँ खोइ भनेको।
मेरो भाइ तेरी भाउजू पहिला गई।
कस्तो नचाहिने काम गर्छ यो दाइ।
मेरो भाइ भाउजू पहिला गएर म यो टेन्सनमा आँसुभन्दा पहिले सिकाएर आएछ, मैले के गरेँ?
भाउजूले जे गर्यो ठिक गर्यो दाइ, आफू गतिलो हुनु पर्यो नि त दाइ।
ए गतिलो नभएको भए त्यस्तो स्वर्गको परी जस्तो केटी पट्टिन्थ्यो।
पट्टाएर मात्रै नि भएन नि त दाजु, सम्हालेर नि राख्न सक्नु पर्यो नि त दाजु।
धेरै नकर है त, तेरै कारणले पहिला गएको।
मेरो कारण मैले के गरेको थिइनँ दाजु भाउजूलाई निस्किएर जानुभयो त।
जहिले डर लाग्यो भन्दै मसँग घुसिङ्गा सुत्न आउँथिस् नि, त्यही भएर हो तेरी भाउजू पहिला गएको। मलाई तँ देखेपछि एकदम रिस उठिरहेको छ है केटा।
धेरै दोष नदिनु है दाइ मलाई, आफ्नो बुढी पहिला जान्छ मलाई दोष दिने हो त दाइ।
नकर है तँ, मलाई रनन्न रिस उठिरहेको छ नि फेरि।
अर्कालाई दोष बेसी कराउँदैन त दाइ।
तँ धेरै नकर है जाँट,
के भन्छ सधैँ मलाई थाहा पाउलास् पछि।
तँ जाँठो भरे घर आउला जाँठा।
ए कान्छा यहाँ पो आएर बसेर छ, म चाहिँ खोज्दै खोज्दै कहाँ पो पुगिनँ। कान्छा जमिन घर जम।
ए कसको घर, कहाँको घर?
जे नहुनु थियो भइहाल्यो कान्छा, जमिन घर।
यो दुनियाँले जेसुकै भनोस्।
दुनियाँ, त्यही दुनियाँको कुरा सुनेर मलाई घरबाट निकाल्नु भएको होइन? अहिले कुन मुख लिएर आयो त मलाई लिनलाई? अब म गाउँ गएर चाहिँ कुन मुख लिएर जानु?
कान्छा, हामीले यति नगरेको भएदेखि हामीलाई पनि समाजले बात लाउँथ्यो, नराम्रो भन्थ्यो। समाजलाई देखाउनको लागि भए पनि तँलाई त्यति गरेका हौँ कान्छा। हामी पनि बाध्यतामा परेका थियौँ। आमा अहिले घरमा खाना नखाएको 3-4 दिन भइसक्यो। फेरि घरमा भर्खर भित्राएको भाउजू छ, भाउजूले पनि नराम्रो सोचिरहेकी छ। कान्छा,
म त्यो दिन कसरी बिर्सनु दाइ? दुनियाँको अगाडि कालो मोसो दलेर घरबाट निकालिएको त्यो दिन म कहिले पनि सम्झिन चाहन्न होला दाइ।
अब के गर्नु त भाइ? प्रमाणस्वरूप नै मोबाइलमा भिडियो देखाएपछि कसरी विश्वास नगर्नु त?
प्रमाणसहित मोबाइलमा भिडियो देख्यो भन्दैमा के त्यो सबै सत्य हुन्छ भन्ने छ र दाइ? कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुरा त सत्य हुँदैन। तर तपाईँले त्यो भिडियोमा याद गर्नुभएको छ? त्यो भिडियो पछाडिबाट खिचिएको छ, फेस देखेको छैन नि।
होस्, यो कुरा जसरी पनि पत्ता लगाउँला। बरु हिँड घर जाऊँ, घरमा तँलाई आमाले कुरिरहनु भएको छ। हावा कुरा नगर भाइ, जमिन घर।
भो जाँदैन म घर।
हिँड्छौँ घर भन्छु सुन्दैनस्? कान्छा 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 कान्छा, को हुनुहुन्छ? ग्वार ग्वार, मेरो भाइ लड्यो, ग्वार ग्वार। कान्छा को हुनुहुन्छ? कोही पनि छैन यही बेला चाहिँ, कोही आउनु। कान्छा कान्छा, चप्पल यहीँ छोडिदिए। ए चचे बाजे हुनुहुन्छ? चचे बाजे एकछिन आउनु यहाँ। चचे बाजे, चचे एकछिन आउनु, भाइ लड्यो,
हौ जेठा हो कि क्या हो? के भनेको कानले केही सुनेन।
भाइ लड्यो क्या? चचे बाजे आउनु एकछिन, यहीँ हो। चचे बाजे आउनु न।
ए कान्छा लड्यो?
अँ कान्छो।
ए ल आयो आयो आयो। मम्मी आमालाई बोलाउ बोलाउ।
आमा, ए आमा, ए बाहिर आउनु एकछिन, बाहिर आउनु।
के भयो? के भयो? ए के भयो? के भयो बाबु? बाबु उठ्न, के भयो यसलाई? के भयो बाबु यसलाई?
हौ भाउजू यसरी धेरै नरुनु, बरु हस्पिटल लैजाऊ, धेरै रगत आएको छ।
बाबु उठ्न, उठ बाबु उठ। बाबु के भयो? उठ्न, उठ्न बाबु उठ। के भयो यसलाई? हेर न बुहारी के भयो?
बाबु
उठ्दैन त। बाबु उठ्न, उठ्न बाबु उठ।
हौ भाउजू यसरी धेरै रोएर हुँदैन, हौ छिटो छिटो हस्पिटल लानुपर्छ, रगत धेरै आइसक्यो।
बरु के कति पैसा छ बोकिहाल्नुहोस्, छिटो छिटो लैजाउँ।
ल बरु छिटो गरौँ है, छिटो गरौँ।
हौ जेठो, लौ बोक्नु तयार गर्नु।
पैसा पनि छ कि छैन भित्र आमा?
ल बरु छिटो गरौँ, छिटो जानु, छिटो गर बाबु,
बाजे अलिकति समाइदिनु त यताबाट हजुरले।
लौ जेठो यता तल आऊ।
मुन्टो मुन्टो थोकिदिनु त।
छिटो लैजाऊ, छिटो छिटो हिँड।
तपाईँको बिरामीको टाउकोमा गहिरो चोट लागेको कारणले गर्दाखेरि होस आउन केही समय लाग्छ। अहिले चाहिँ तपाईँहरूले बिरामी भेट्न सक्नुहुन्छ।
हस् डाक्टर साहब।
बाबु,
भाइ, भाइ।
बाबु, हे भगवान्, यो कस्तो दिन आयो नि। बल्ल बल्ल सुखको दिन आउला कि भन्ने आश थियो। विदेश जान्छु भनेर बल्ल बल्ल मानेको थिएँ। के आरोप आइलाग्यो, के दशा आइलाग्यो नि बाबु। यो दुःख मैले अब कसरी उतार्ने होला?
आमा नरुनुहोस्, एक दिन यो सबै ठिक हुन्छ। अहिले यो हामीमाथि यस्तो वज्रपात आउनु पनि शत्रुको आँखा लागेको होला आमा। र विदेश जान्छु भनेर आँट गरेको भाइमाथि यस्तो हुनु, यसै पालि घरमा बुहारीले छोडेर जानु, फेरि नयाँ बुहारी भित्राको एक हप्ता नहुँदै भाइमाथि यस्तो हुनु आमा, कुन जन्मको पाप देउनी हे दैव। भयो आमा, नरुनु, एक दिन यो सब ठिक हुन्छ।
हौ लुइताने, के हो बुद्ध जस्तै ध्यानमा बसेको छ त हौ? हौ म नि एकछिन ध्यानमा बसिदिउँ न त हौ। ल ल।
होइन हौ छुवाचे बाजे, तपाईँलाई चाहिँ के भयो?
हौ के हुनु नि, तिमी बुद्ध जस्तै ध्यानमा बसेछौ, त्यही भनेर म पनि यसो ट्राई हान्दिउँ भनेर के, जस्ट चिल के।
बुढो मर्ने बेला नौटङ्की गर्छ। अनि चुवाचे बाजे यसरी बसेर चाहिँ कस्तो हुँदो रहेछ नि त?
नकरा लुइताने, तैँले चाहिँ ध्यान बसेर के पाइस् त?
होइन ए चुवाचे बाजे, मान्छेलाई यस्तो टेन्सन परिरहेको बेलामा कस्तो डिस्टर्ब गर्न आइरह्यो भने ए तेरिका।
हौ हेर्न यो के बोलेको हौ, यस्तो सेन्टी त थिएन त हौ। 2-4 दिन के बाहिर गएको हौ, कति सेन्टी भइरहेको हौ।
ए चुवाचे बाजे, म मर्छु अब। म बाँचेर रुनुभन्दा त म मरेर हाँस्न चाहन्छु।
हौ तँ लुइताने, तँ मरेर हाँसेको कसले देख्छ र हौ?
ए अच्छा हो त है।
हौ होइन, तँलाई भएको चाहिँ के हो? बुढी लिन हिँडेको मान्छे बुढी लिएर आइस् त।
ए कहाँबाट ल्याउनु, बुढी त अर्कैसँग पहिला गए।
हौ हो र, त्यसो भए जारी उठाउनु जानु पर्दैन र?
म जारी उठाउन जानुभन्दा पहिले अर्कै बोकाले घारीमा उडाइदिइसकेछ।
बोका। हौ एउटा गयो भन्दैमा मन दुखाउने होइन, काली गए गोरी आउँछ हौ।
काली गए पो गोरी आउँछ भन्ने हुन्छ, ऊ त गोरी नै थियो, अब कस्तो आउँछ चुहाचे बाजे। ए
हौ नरुन लुइताने, छोरा मान्छे भएर पनि रुन्छ।
कुन शास्त्रमा लेखेको छ र छोरा मान्छे रुनु हुँदैन भनेर? हाम्रो नि मन छ, दुख्छ, आँखा छ, आँसु आउँछ।
हेर हेर, विगतको कुरालाई लिएर नरुनु लुइताने।
विगतको कुरा सम्झेर रुनी पो रुनी त, भोलिका दिनहरू सम्झेर त को रुन्छ र?
हौ के कुरा गर्छ गर्छ, रोएको हो कि हाँसेको केही बुझ्नै सकेन।
त्यो दुईटा फ्यात्त बाहिर निस्किन लागेको आँखाले देखेन रोइरहेको।
हौ लुइताने, तँ त रुँदै बस, म त लागे। ए तेरी।
छोरा, यो कस्तो दिन देख्नु पर्यो मैले। तँभित्र मैले आफ्नो सारा खुसी देखेको थिएँ। बाउआमाको जे जस्तो स्थिति भए पनि बाउआमाको लागि कान्छो सन्तान नै प्यारो हुन्छ भन्छ। मलाई पनि जेठाको भन्दा तेरै धेरै माया लाग्छ। कस्तो भाग्य लिएर जन्मिछस्। खोइ पानी, ल बुहारी पानी लिएर आउनु त सर। छिटो लिएर आऊ, छिटो लिएर आऊ, छिटो गर है। एकछिन छिटो लिएर आऊ, छिटो।
आमा, विश्वास गर्नु, एक दिन अवश्य सबै कुरो ठिक हुन्छ।
खोइ बुहारी, म त हार मानिसकेँ। ए काजी साहब नमस्ते।
नमस्कार।
बस्नु न।
बसौँ काजी साहब।
अनि के छ त हालखबर ल्याप्चे मारेर? हेर दुलाई, पिर नगर, अब जे हुनु छ भइसक्यो, त्यो अब पिर गरेर केही हुँदैन। अब हुनिहार दैव नटार भनेको यही हो। अब दैवको लीला पनि अचम्मको छ।
आफ्नै छोरो यो अवस्थामा देख्दाखेरि कुन चाहिँ आमाको मन नरोला र काजी साहब? आफूले खाई नखाई लाई नलाई यसलाई हुर्काएर बढाएर पढाएको थिएँ। आज यो अवस्थामा छ, जीवन र मृत्युको दोसाँधमा छ। अनि भन्नुहोस् त काजी साहब, कुन चाहिँ आमाको मन नरोला?
हेर दुलाई, तिमीले पिर लिनु पर्दैन, टाउकोमा गहिरो चोट लागेको रहेछ। अब डाक्टरले भनेअनुसार गर्दै जानु क्या, सबै ठिक भइहाल्छ नि ल्याप्चे मारेर।
त्यही त काजी साहब, मैले पनि भनेकै हो, तर आमा मान्नै हुन्न।
अनि दुलाई, जेठोलाई त देख्दिनँ त म।
पोक्से धामीले औषधि बनाइदिन्छु, बिहान बेलुका खुवाउनु ठिक हुन्छ भनेको थियो। पल्लो गाउँमा त्यही औषधि लिन गएको छ काजी साहब।
यसले पनि विदेश गएर केही गरौँला भनेर कम्मर कसेकै हो, तर के गर्छु। तर एउटा कुरा चाहिँ यसले गर्न नहुने काम चाहिँ गर्यो है, ल्याप्चे मारेर।
तर काजी साहब, मेरो छोरोले यस्तो गरे जस्तो त फिटिकै लागेको छैन मलाई।
होइन पनि कसरी भन्नु दुलाई, गङ्गाले देखाएको भिडियोमा तिम्रो कान्छो प्रष्टै छ।
तर काजी साहब, त्यो गङ्गा दिदीको तिलहरी हाम्रो बाबुले चोरेको जस्तो चाहिँ मलाई लाग्दैन है।
किन बुहारी नानी, नपत्याउनु पनि कसरी? भिडियोको रूपमा प्रमाण काफी छ, अब नपत्याएर हुन्छ त?
हो काजी साहब, त्यो भिडियो त गङ्गा दिदीले देखाउनु भएकै हो र तपाईँ हामीले पनि हेरेकै हो। तर त्यो कसैले याद गर्नु भएको छैन। त्यो भिडियो त नि पछाडिबाट मात्र खिच्नु भएको छ। सायद अगाडिबाट खिचेको भए पनि विश्वास गर्नुहुन्थ्यो, तर तपाईँहरूले याद गर्नु भएको छ त्यो पछाडिबाट मात्रै खिचिएको छ। अनि कसरी विश्वास गर्नु त्यो कान्छा बाबु नै हो भनेर?
हुन त हो है दुलाई,
आफ्नो तिलहरी चोरेर भाग्दा पनि किन चोरलाई नसमातेर भिडियो गरेर बस्नु भएको छ? कहिले यस्तो कुरा सोच्नु भएको छ?
हुन त हो दुलाई, तिमीले भनेको कुरा एकदमै ठिक हो। यो त पक्कै पनि गङ्गाको चाल हुनुपर्छ।
हो, यो सब चाल मैले खेलेको हो।
ढुक्क बस्छ दिदी, बाँकी काम म गर्छु।
अब हेर्दै जा कस्तो कस्तो खेल खेल्छ यो गङ्गाले।
त्यो घरमा त्यस्तो के थियो र? बरु केही पैसा हुने घरमा गरेको भए केही पैसा त कमाउँथ्यो दिदी।
यस्तै मान्छेबाट हो गेम सुरु गर्नुपर्ने भाइ।
गङ्गा दिदी, अब त अति भयो, अब त यस्तो नगरिदिनु, बिन्ती छ। म अब मेरो परिवारहरूलाई दुःख देख्न सक्दिनँ।
कुमारी, तिमीले यस्तो भनेर बिचैमा साथ छोड्न पाइँदैन। काम पुरा भएपछि आधा आधा पाइहाल्छौ नि।
मलाई कसैको जीवनसँग गेम खेलेर कमाएको धन चाहिएको छैन।
कुमारी, यो देशमा राम्रो काम गरेर पैसा कमाइँदैन, त्यसैले त यस्तो काम गर्नु परेछ।
हेर कुमारी, तिमीले केटा त जति नै छानी छानी पाइन्छ, तर पैसा पाइन्न।
हो, अब मलाई त्यो घर परिवार बाहेक अरू केही चाहिएन। अब पनि यस्तो गर्नुभयो भने कुरा खोल्ने बाध्य हुनेछ।
तैँले जे गरे नि गर, जे भने नि भन, तैँले हामी दिदीभाइलाई रोक्नु सक्दैनस्।
तैँले ठिक भनिस् भाइ, अहिले महिलाले जे बोले पनि हुन्छ।
हौ कान्छा, के छौ, सन्चै छौ? अब नगर्ने काम गरिहाल्यो, कान्छाले लास्टै दुःख पायो हौ।
ए चुवाचे बाबु नमस्ते, कतिखेर आउनुभयो?
ए भाउजू नमस्ते है, भर्खरै आइपुग्यो भाउजू।
ए
हौ भाउजू, यसो गाउँतिर डुलिराखेको थियो, अनि कान्छाको हालखबर के छ भनेर बुझ्नु मात्रै आएको भाउजू।
तर चुवाचे बाबु, यो काम यसको नभएर कसैको खेल पो हो कि जस्तो लाग्छ त नि।
हौ भाउजू, विश्वास त मलाई पनि लाग्दैन नि हौ बाबुले यस्तो गर्छ भनेर। हौ तर त्यो भिडियो, त्यो तिल्लरी बाबुको कोठामा कसरी आयो भाउजू?
खोइ मलाई त यो सबै त्यो गङ्गाको चाल जस्तो लाग्छ। काहीँ नभएर आफ्नो घरमा चोरी हुँदा हल्ला खल्ला नगरेर भिडियो खिचेर बस्छन् त। म त भुसुक्कै बिर्सेछु बाबु, बारीबाट अलिकति आलु पखडा लिएर आएको थिएँ।
हौ पाकेको पाकेको रहेछ हौ भाउजू, खाइदिउँ दुई तिनवटा खाइदिउँ है।
अनि त खानु खानु।
अनि के भाउजू, तपाईँको त्यो कुरा चाहिँ एकदमै ठिक लाग्यो। काजी साहबसँग कुरा गरेर त्यसको छलफल चाहिँ गर्नै पर्छ हौ।
मैले पनि त्यही सोचिरहेको छु बाबु, अहिले कालमा जसले जे बोले त्यही सत्य हुन्छ। यदि मेरो छोरोले त्यो गल्ती गरेको रहन्छ र त्यो गङ्गाको चाल रहेछ भने त्यसलाई मैले छोड्ने छैन।
हौ भाउजू, अहिलेलाई चाहिँ म लागेँ, तर काजी साहबसँग कुरा गरेर यो कुरा चाहिँ छलफल गर्नै पर्छ है भाउजू। दुई चारवटा लग्यो है त भाउजू।
हे भगवान, यो कस्तो दशा आइलाग्यो नि मलाई।
नमस्ते काजी बा।
नमस्ते नमस्ते। अनि के हो तिमीहरू यसरी? अनि कलेज सलेज स्कुल कहाँ जानु पर्दैन?
मेरो त 12को एक्जाम सकेर म भर्खर बसेको काजी बा।
अनि तिम्रो नि?
मेरो त स्कुल।
ल हेर यिनीहरूको चाला। होइन यसरी हिँड्नु सट्टा त घरमा बाउआमालाई यसो काम सघाएर बस्नु नि, ल्याप्चे मारेर। तिमीहरूलाई त के भन्नु खै, अहिलेका मान्छेहरूलाई भनेर पनि के लाग्छ र मैले। ए बाबा, ओए लुइताने झन्डै लडे हेर त, तान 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 तान।
त्यही त, तपाईँ झन्डै लड्नुभयो त समातेर।
के गर्ने, बुढो भएपछि यस्तो हुन्छ यार लुइताने।
हो। अनि काजी साहब झन्डै लड्नुभयो लड्न त, अनि कता पुगेर आउनुभयो नि यस्तो बुढेसकालमा?
कता गएर आउनु नि बाबु, दुई चारजनालाई पैसा दिएको छु, पैसा लिने बेलामा काजी साहब भनेर आउँछन्, पैसा दिने बेला मरे आउँदैन। घर घरमै गएर आएको हेर। तर के गर्नु, ल्याप्चे मारेर पैसा दिने कुरै गर्दैनन्।
ए तपाईँलाई त पैसा पनि गनी नसक्नु छ है।
के गर्छस् भने बेला पैसै दिँदैनन्, पैसा त के कुरा, ब्याजै दिँदैनन् ल्याप्चे मारेर।
अब के गर्नु काजी साहब, बेरोजगारीको सङ्ख्या दिनदिनै बढिरहेको छ, कामसाम केही छैन, सबैतिर मन्दी लागेको छ।
के गर्छस् लुइताने, पैसा त मैले पाउन गाह्रै छ, तर पैसा नभए पनि म ब्याजले चाहिँ बाँचिएको छु ल्याप्चे मारेर।
तपाईँको त भाग्य पनि हो काजी साहब, साह्रै राम्रो। ए साँच्ची काजी साहब, तपाईँको त्यो छोरी थियो नि स्मृति, अनि अमेरिकाबाट आउने बेला भन।
आउन त आउन लाग्यो हो, तर भिसा थपेर फेरि उहीँ बसेको छ ल्याप्चे मारेर, अलि पछि आउँछ रे क्या।
तर काजी साहब, यस्तो नेपालमा बेरोजगारको सङ्ख्या झन् झन् बढिरहेको बेलामा उहाँ राम्रो कमाइरहेको मान्छे यो नेपालमा नआएको भए हुन्थ्यो कि?
हेर लुइताने, त्यो कुरा तैँले बुझ्दैनस्, बरु तैँले गङ्गालाई चाहिँ मेरो घरमा लिएर आइज,
हो र काजी साहब, गङ्गालाई चाहिँ किन बोलाउनु भएको हो खासमा?
जरुरी काम छ ल्याप्चे मारेर।
त्यो गङ्गा त मान्ली र काजी साहब, त्यो त लास्टै घमण्डी छ।
हेर लुइताने, गङ्गालाई भेट्न मलाई जरुरी छ बुझिस्, ल्याप्चे मारेर तैँले गएर तुरुन्तै गङ्गालाई पठाइदिए नि।
ठिकै छ, त्यस भए बोलाउला नि त।
ल लुइताने, तँ गएर तुरुन्तै गङ्गालाई मेरो घरमा लिएर आइज।
ल ल काजी साहब, म तुरुन्तै ल्याइहाल्छु, बरु राम्रोसँग जानु, नलड्नु होला है, बाटामा लड्नुहुन्छ तपाईँ धेरै।
ल लड्दिनँ लड्दिनँ ल्याप्चे मारेर, तँ चाहिँ बुढो हुँदैनस्।
नरिसाउनु न काजी साहब, नरिसाउनु नरिसाउनु, राम्रोसँग जानु भनेको।
ल ल ल, आफू चाहिँ बुढै हुँदैन जस्तो गर्छ, फेरि त गङ्गालाई तुरुन्तै लिएर आइज नि फेरि।
हस् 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 जानु काई। ए हस् हस् काजी साहब, हस्, ल म तुरुन्तै ल्याइहाल्छु।
आफू चाहिँ लड्दै लड्दैन जस्तो गर्छ यार ल्याप्चे मारेर।
ए यतै पो रहेछ त।
किन र, के को लागि हो?
किन हुनु नि हौ, काई साहबले खोजिराख्नु भएको छ तपाईँलाई, काई साहबको घर आउनु रे।
काम न काजमा किन जानु म काजीको घरमा?
के सोचेर बस्नुभएको? हिँड्नु न दिदी, सँगै लिएर आउनु भन्नुभएको छ काई साहबले।
ल ल तिमी जाँदै गर, म एकछिन पछि आउँला नि त।
ल ल आउनु है।
ल ल।
हिँड्ने बेला कस्तो अलक्षिण लागेको, चोरको सन्तानको अनुहार पो देख्न पर्यो।
मुख छ भन्दैमा जे पाए त्यही नभन्ने,
चोरको सन्तानलाई चोर नभनेर के भन्ने त? अर्काको तिलरी धरी बाँकी नराखेर चोरेर।
धेरै आरोप नलगाए मलाई। यो कुराको छिनोफानो गर्नै बाँकी छ। अनि एउटा कुरा सुन, मेरो छोरोले त्यतिसम्म चाहिँ गर्दै गर्दैन।
के को छिनो फानो नि? चोर्ने बेला चोरिसकेर अझ छिनो फानो बाँकी छ भने अस्ति नै सिद्धिसक्यो। अझ अस्ति लडाइँ बेला मर्न पर्ने, धन्न बाँचेछ।
के भनिस् रे? अर्का छोरालाई जे पाए त्यही बोल्छिस्, थुतुनो सम्हालेर बोल्ने।
के को मैले सम्हाल्ने नि? चोर्ने बेला तपाईँको छोराले चोरेर त्यस्तो गरे, अनि अझ त्यही बेला मर्न पर्ने हो, बाँचेर पो गएछ।
अझ बढी बोल्दो रहेछ, अझ बढी बोल्दो रहेछ।
बोल्छु त, तपाईँले के गर्नुहुन्छ?
यही गर्छु मैले।
सागरमा पनि तिमी माछी जस्तै तर्थ्यौ, आकाशमा पनि तिमी चरी जस्तै उड्थ्यौ। सागरको चट्याङ पनि।